नमस्कार, जय श्री हरि, ओम नमः शिवाय। शतबीज छर्ने दिन बाला चतुर्दशीको दिनमा शास्त्रमा बताइए अनुसार के गर्नुपर्ने विधि विधान रहेको छ। अघिल्लो दिनको साँझबाट अखण्ड दीप बत्ती बाल्नु पर्दछ भनेर भनिएको छ। यसरी पितृहरूको मुक्तिको उद्देश्यले दिवंगत भइसकेका मातापिताको अथवा पूर्वजहरूको मुक्तिका उद्देश्यले यस दिनमा बत्ती बाल्नाले भगवान श्री महादेवको कृपा आशीर्वादले पितृहरू तृप्त बन्नुहुन्छ, पितृहरू मुक्तिमा प्राप्त बन्नुहुन्छ र भगवानको आशीर्वाद र पितृहरूको आशीर्वादले घरमा राम्रो हुन्छ, शुभ्य फाव्य हुन्छ, सफलता प्राप्ति हुन्छ भन्ने यी विभिन्न मान्यताहरू रहेका छन्। बत्ती त बाल्ने, कसरी बाल्ने, विधि विधान के रहेको छ, शतबीज छर्ने दिनमा बाला चतुर्दशीको दिनमा शतबीजमा के के छर्ने, कहाँ छर्ने, कति बजे शतबीज छर्ने, हजुरहरू धेरैजनाले विभिन्न प्रश्नहरू सोधिराख्नु भएको छ। बुबा आमा जीवित भएकाहरूले शतबीज छर्न हुन्छ कि हुँदैन, कि मातापिता दिवंगत भइसकेकाहरूले मात्र शतबीज छर्ने हो कि कसले छर्ने, यी प्रश्नहरू पनि सोधिराख्नु भएको छ। हजुरहरू कतिजना विदेशमा हुनुहुन्छ, शतबीज छर्न सम्भव नहुन सक्छ, अब यस्तो अवस्थामा के गर्ने, यी सम्पूर्ण कुराहरूको जानकारी लिएर म उपस्थित भएको छु टिका पौडेल, ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। सर्वप्रथम शुभ तिथि मितिको बारेमा चर्चा गरौँ। विक्रम सम्वत 2080 साल मङ्सिर 25 गते सोमबार, अङ्ग्रेजी मिति अनुसार सन् 2023 डिसेम्बर 11 तारिकका दिनमा तपाई हामीले विश्वभरिबाट मङ्सिर महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिलाई बालाचतुर्दशी भनेर भन्ने गर्दछौँ। बालाचतुर्दशी पर्व मनाउँदैछौँ। यसै दिनमा शतबीज छर्ने दिन हो। यो पावन दिन यसै दिनमा पर्न गएको छ। यो पर्व स्कन्द पुराणको हिमवत खण्डमा नेपालको पशुपतिनाथ छेउको मृगस्थली आदिको वर्णन गरिएको छ। बाला चतुर्दशीको दिनमा गर्ने कर्मको बारेमा भनिएको छ। सुवर्ण रतिका तुल्यम व्रीहिमेकम परिक्षिपेत मृगस्थलीं परिभ्रम्य पुनर्जन्म न विद्यते। के भनिएको छ भने बाला चतुर्दशीको दिनमा मृगस्थलीमा छरेको एउटै मात्र बीज पनि सुनको बराबर हुन्छ र पुनर्जन्म फेरि हुँदैन भनेर यसरी भनिएको छ। शिव क्षेत्रहरूमा भगवान श्री शङ्कर, भगवान श्री महादेवका मन्दिरका वरिपरि यस दिनमा शतबीज मध्ये कुनै पनि एक बीज मात्र छर्नाले पनि यति ठुलो पुण्य फल मिल्दछ यसरी भनिएको छ। बाला नाम गरेका असुरलाई वृष नाम गरेका व्यक्तिले भगवान श्री शिवजीको तपस्या गरेर शिवजीको कृपाले बालाको उद्धार गरेको दिव्य कथा प्रसङ्ग पनि रहेको छ। हजुरहरू समक्षमा सम्भव भएसम्म हामीले यी कथा प्रसङ्गहरू पनि राख्नेछौँ। आफ्ना पूर्वज कहिल्यै पनि अधोगतिमा नपरुन् र पितृहरूको उद्धार होस्, पूर्वजहरूको उद्धार होस् भन्ने उद्देश्यले हामीले यी कर्महरू गर्नुपर्दछ। पशुपतिनाथ लगायत देशका अन्य विभिन्न शिवालयमा पितृमुक्तिका लागि दीप प्रज्वलन गरी जागरण बसेर पितृमुक्तिको कामना गरिन्छ। यसो गर्नाले भगवान शिवजीले हाम्रा पितृहरूको उद्धार गर्नुहुन्छ भन्ने शास्त्रीय मत अनि लोक प्रचलन पनि यसरी रहेको छ। जहिले पनि सक्नेले भोलिपल्ट बालाचतुर्दशी हो भने अघिल्लो दिनमै, जस्तै यसपालि 25 गते बालाचतुर्दशी हो, अघिल्लो दिन मङ्सिर कृष्ण त्रयोदशीको साँझमा यानि कि 24 गतेको साँझमा शिवालयमा गएर रातभरि जागराम बस्ने। अब सतबीज सबैले बुबा आमा जीवित हुने नहुने सबैले छर्न मिल्छ, तर साँझमा बत्ती बाल्ने काम चाहिँ बुबा आमा जसको बितिसक्नु भएको छ वा जसले बुबा आमाको बरखी बारेर बस्नु भएको छ, हजुरहरू जुठोमा हुनुहुन्छ, उहाँहरूले बत्ती बालेर जागरण बस्नु अत्याधिक राम्रो हुन्छ भनेर भनिएको छ। पितृ तृप्त हुन्छन्। अब आमा बुवा जीवित हुनेले के गर्ने त त्यसो भए भने आमा बुवा जीवित हुनेले बत्ती बाल्न नमिले पनि आमा बुबाले बत्ती बाल्दाखेरि गर्नुपर्ने सहयोगहरू हुन्छन्, त्यहाँ ती सहयोगहरू गर्न सकिन्छ। एक वर्षको जुठोमा हुनुहुन्छ भने भगवान शिवजीको पूजा गर्नु चाहिँ हुँदैन। फेरि हजुरहरू शिवालयमा जानुभएको छ, अब पूजा गर्न हुन्छ होला भनेर हजुरहरू पूजा चाहिँ गर्नका लागि आतुर नहुनुहोला। हजुरहरूले मन्दिरभित्र नपस्ने, तर मन्दिर बाहिर कुनै पनि आफूले सुरक्षित ठाउँ बनाएर त्यहाँनिर बाहिरपट्टि पितृमुक्तिका लागि भनेर बत्ती भने अवश्य पनि बाल्नु पर्दछ, यसरी भनिएको छ। छोरा बुहारीले यी कर्म गर्ने अवश्य पनि। यदि मासिक धर्म भएको छ हजुरहरूको भने, हजुरहरूलाई रजस्वला भएको छ भने 7 दिन नकटिकन फेरि यो कर्म गर्न हुँदैन। यो कुरामा भने हजुरहरूले ख्याल राख्नुहोला। देव कार्य त भक्तिले देवता प्रसन्न बन्नुहुन्छ, तर पितृका लागि भने हामीले विधि विधान पुर्याउनु पर्दछ, अलिकति पनि हामीले तलमाथि गर्न हुँदैन। यो कुरामा पनि विशेष सतर्कता अपनाउँदै अगाडि बढ्नुहोला। अब यस दिन के गर्ने त? सर्वप्रथम भन्दा बत्ती बाल्न जाने दिन बिहान स्नान गर्ने र दिनभरि चोखो खाने। दिनभरि हजुरहरूले अब काम गर्नुभएको हुन्छ होला, त्यतिकै त बस्ने कुरो हुँदैन। यस्तो अवस्थामा अशुद्ध शरीर भएको छ भने बेलुका पनि हजुरहरूले स्नान गर्ने, त्यस पछाडि शिवालय मन्दिरमा जाने, नसके घरमै आफ्ना मन्दिरको छेउमा पनि यी कर्महरू गर्न सकिन्छ। तर भरसक सकेसम्म शिवालय भगवान शिवजीको मन्दिरमा नै जानु अत्यन्त राम्रो हुनेछ। बत्ती बाल्न चाहिने सामग्रीहरू अब हजुरहरूले दियो, कलश स्थापना गर्ने टपरा, अनि हजुरहरूले गणेश स्थापना गर्ने टपरा पनि लिएर जान सक्नुहुन्छ, चामल लिएर जान सक्नुहुन्छ। हजुरहरूले भगवान श्री गणेश चाहिँ सुपारीलाई मान्न सक्नुहुनेछ। हजुरहरूले भोलिपल्ट नदीमा बगाउन सजिलो होस् भन्नका लागि माटोकै कलश लिएर जान सक्नुहुन्छ। हजुरहरूले जस्तै माटोको घडा भयो अथवा माटोको दियो पाला अलिक ठुलो खालको लिएर जान सक्नुहुन्छ, जसमा तेल राखेर बाल्दाखेरि रातभरि बलोस्, यस्तो प्रकारको लिएर जान सक्नुहुन्छ। अथवा भएन भने हजुरहरूले अब तामाको अरू पित्तलका दियोहरू पनि लिएर जान सक्नुहुन्छ। आफ्नो सामर्थ्य अनुसार हजुरहरूले लिएर जान सक्नुहुन्छ। माटोको भए चाहिँ बगाउन सहज हुन्छ, धेरै ठुलो खर्च पनि नपर्ने, हजुरहरूलाई सजिलो पनि हुने भनेर मैले यो कुरा भनेको हो। हजुरहरूले अब राति चिसो हुन सक्छ, शिवालय देवालयमा गएर रात नै बस्न चाहनुहुन्छ भने ताता खालका कपडाहरूको व्यवस्था गरेर पनि जानुहोला। हजुरहरूले छेउमै शिवालय भए जाने, नभए हजुरहरूले घरमै पनि यी कर्महरू चाहिँ गर्न सक्नुहुन्छ। घरमै चाहिँ आफूले पूजा गर्ने मन्दिरको छेउछाउमा हजुरहरूले गएर पूर्व या दक्षिण फर्किने गरी बस्न सक्नुहुन्छ। हजुरहरू पश्चिमपट्टि फर्केर पूर्व, जस्तै पश्चिमपट्टि बसेर पूर्व फर्कनु भयो भने अत्याधिक राम्रो, अथवा हजुरहरूले अनुकूल त्यहाँको स्थिति हेरेर पनि हामीले गर्नुपर्ने हुन्छ। सबैलाई यस्तो अवस्था नमिल्न पनि सक्छ। त्यो अवस्थामा आफूले सकिन्छ भने कि दक्षिण कि पूर्व फर्किने, नभए पनि अनुकूल स्थिति हेरेर आफू बसेर यी कर्महरू गर्न सक्नुहुनेछ। अनि आफू जता फर्किनुहुन्छ त्यसको दाहिनेपट्टि, जस्तै अगाडिपट्टि को चाहिँ दाहिनेपट्टि गणेश राख्नुहोला, त्यसको माथिपट्टि कलश राख्न सक्नुहुन्छ। अगाडिपट्टि हजुरहरूले टपरामाथि चामल राखेर दियो राख्न सक्नुहुन्छ, जुन दियो अखण्ड भलोस्। अनि छेउमा हजुरहरूले पितृको फोटा राख्न सक्नुहुन्छ। हजुरहरूले यसरी स्थापना गरिसकेपछि अब भएन हजुरहरूलाई दियो कलश गणेश यो सबै झन्झट भयो भने दियो त हामीलाई अनिवार्य बाल्नु परिगयो। त्यो कलश अथवा हजुरहरूले चाहिँ गणेश राख्ने झन्झट भयो, सक्नु भएन, सम्भव भएन भने पितृको फोटा राख्न सक्नुहुन्छ। छेउमा हजुरहरूले दियो चाहिँ राख्नुहोला, तर आसन दिएर, त्यत्तिकै चाहिँ राख्न हुँदैन, हामीले चामलमाथि आसन दिएर राख्नुपर्दछ। त्यस पछाडि हजुरहरूले दियो सल्काएर सेता खालका पुष्प, सेता खालका चाहिँ अक्षता अथवा पहेँला खालका अक्षता, चन्दन पनि सेता पहेँला यी हातमा लिएर हजुरहरूले गणेशजीमा राखिदिन सक्नुहुन्छ। ओम श्री गणेशाय नमः भनेर यदि हजुरहरूले स्थापना गर्नुभएको छ भने, छैन भने हजुरहरूले दियो सल्काएर पहिले दियोमा चन्दन फुल अक्षता राखिदिन सक्नुहुन्छ, सेतो पहेँलो खालको, ओम दीपनारायणाय नमः भनेर। अनि हजुरहरूले त्यसरी नै पितृलाई पनि स्मरण गर्न सक्नुहुन्छ। हजुरहरूले दियो कलश गणेश स्थापना गर्नुभएको छ भने पहिले चाहिँ गणेशमा राखेर त्यस पछाडि हजुरहरूले सङ्कल्प गर्नुपर्ने हुन्छ। हातमा तिल, जौ, कुश राखेर, जल राखेर आज कुन क्षेत्रमा हजुर बस्दै हुनुहुन्छ त्यो क्षेत्र सम्झिएर भनेर आफ्नो के गोत्र हो, के नाम हो हजुरहरूले आफूले भनेर पितृहरूको चाहिँ मुक्तिको उद्देश्यले, आफूलाई पनि पुण्य प्राप्ति होस् भन्ने उद्देश्यले मैले यो कर्म गर्दैछु भनेर त्यो जल छोडिदिनु होला। कि बाला चतुर्दशीको दिनमा मैले दीप बाल्दैछु, पितृहरू तृप्त हुनुहोस् भन्ने उद्देश्यले दीप बाल्दैछु भनेर हजुरहरूले जल छोड्न सक्नुहुन्छ। त्यस पछाडि क्रमैले दियो, कलश अनि गणेश भगवानमा चन्दन फुल अक्षता राखिदिन सक्नुहुन्छ स्थापना गर्नुभएको छ भने। छैन भने दियोमा राखेर पितृमा पनि हजुरहरूले चन्दन फुल अक्षता राखिदिन सक्नुहुन्छ। पितृको फोटामा हजुरहरूले चन्दन लगाइदिने, माला लगाइदिने, अनि हजुरहरूले धूप दीप नैवेद्य राखिदिन सक्नुहुन्छ। अब त्यस पछाडि हजुरहरूले बत्ती बालिसक्नु भएको छ। अब पितृहरूको उद्धारका लागि दीप बालेर ओम नमः शिवाय यो पञ्चाक्षरी मन्त्रको जाप गर्नुहोला। भगवान श्री शिवजीले नै पितृहरूको उद्धार गरिदिनुहुन्छ भनेर भनिएको छ। त्यसै कारणले गर्दा बाला चतुर्दशीका दिनमा भगवान श्री शिवजीले नै पितृहरूको उद्धार गरिदिनुहुन्छ अरे। पितृहरूको उद्धारका लागि, पितृहरू प्रसन्न बन्नुहोस् भन्नका लागि भगवान श्री शङ्करसँग प्रार्थना गर्नुपर्दछ। कथा पनि रहेको छ, हजुरहरूले सुन्नुभएको छ कथा। त्यसै कारणले गर्दा ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय यी मन्त्रहरूको जाप गर्ने अनि बाला चतुर्दशीको कथा महात्म्य सुन्न सके यो पनि राम्रै हुन्छ। पितृसूक्त सुन्ने, पाठ गर्न आउनेले पाठ गर्ने, यसरी रातभर हजुरहरूले जागराम बसेर बिहान अब लगभग 3 बजीदेखि उता, जस्तै 3 बजीदेखि उता 3:30, 4, 5 त्यस अनुकूल समयमा हजुरहरूले नदी तलाउमा गएर स्नान गरेर त्यस पछाडि पितृको स्मरणका लागि बाल्नु भएको दियो पितृहरूको स्मरण गर्दै हजुरहरूले बगाइदिन सक्नुहुन्छ, सम्पूर्ण पितृहरूको उद्धार होस् भनेर। यसरी बत्ती बाल्दा पितृलोक झलमल्ल हुन्छ अरे भन्ने विश्वास गरिएको छ। यसरी हजुरहरूले बत्ती बगाइसकेपछि, दियो बगाइसकेपछि शतबीजमा अब के के छर्ने त? त्यस पछाडि हजुरहरूले शतबीज छर्नु पर्ने हुन्छ। अब शत भनेको 100वटा, 100 प्रकारका बीज भनेको हो, बिउ भनेको हो। अब 100 प्रकारकै नभए तापनि 7 प्रकारका चाहिँ अनिवार्य ठिक पार्नु अरे। धान, जौ, तिल, गहुँ, चना, मकै अनि कागुनु। हजुरहरूले अब त्यसकै साथमा केरा, उखु, सुन्तला, अनार, भोगटे, कागती, निबुवा, बिमिरो यी विभिन्न कुराहरू मिसाउन सक्नुहुन्छ। अमला भयो, यी विभिन्न कुराहरू सकेसम्म धेरैभन्दा धेरै हजुरहरूले ठिक पार्न सक्नुहुन्छ भनेको धेरैभन्दा धेरै हजुरहरूले चाहिँ जुटाउन सक्नुहुन्छ। थोरै भए पनि धेरैवटा चाहिँ बीजहरू परुन्, यो तरिकाले हजुरहरूले ठिक पार्न सक्नुहुन्छ। त्यस पछाडि हजुरहरूले अघि दियो मात्रै बगाउनु भएको छ, कलश र गणेश राख्नु भएको थियो। अब पहिले गणेशको वरिपरि छर्नुहोला शतबीज, अनि हजुरहरूले कलशको वरिपरि पनि छर्किनुहोला। हजुरहरूले चाहिँ जुन मन्दिरमा जानुभएको छ त्यहाँ पनि गणेशजी हुनुहुन्छ होला, उहाँको वरिपरि पितृहरूको चाहिँ उद्धारको स्मरण गर्दै छर्किदिनु होला। शिव मन्दिर वरिपरि हजुरहरूले छर्किन सक्नुहुन्छ। अब हाम्रो नेपाल देवभूमि हो, पशुपतिनाथले वास गर्नुभएको भूमि हो, त्यसैले हजुरहरू पशुपतिनाथमा जानुभएको छ भने पशुपतिको विश्वरूप मन्दिर छेउको गणेशको मूर्तिसँग सम्बन्धित पनि यी कर्महरू गर्ने गरिन्छ। गणेशको मूर्तिलाई कान नसुन्ने रूपको भगवानका प्रतीकका हिसाबले लिएको छ। कहाँ त भन्दा पशुपति को चाहिँ विश्वरूप मन्दिरको छेउमा रहेको गणेशको जो मूर्ति हो त्यहाँ चाहिँ बैरा मूर्ति भनेर यसरी भन्ने गरिन्छ। त्यहाँनिर श्रद्धालु भक्तजनहरूले जोड जोडले चिच्याउँदै कराएर हल्लाएर मूर्तिका चाहिँ कानमा चाहिँ विभिन्न चाहिँ भगवानका मन्त्रहरू भन्ने सुनाउने यो चलन पनि रहेको छ। त्यहाँ वरिपरि छर्केर त्यस पछाडि हजुरहरूले मन्दिरको वरिपरि छर्किन सक्नुहुन्छ। हजुरहरू विदेशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ भने आफूले पूजा गर्ने शिवलिङ्गको वरिपरि हजुरहरूले गमला आदिमा छर्किदिन सक्नुहुन्छ अथवा शिवजीको वरिपरि छर्किदिन सक्नुहुन्छ। त्यसलाई उठाएर गमला उदीमा राखिदिन सक्नुहुन्छ अथवा नदीका किनारमा अथवा हजुरहरूले पवित्र स्थलहरूमा हजुरहरूले छर्किन सक्नुहुन्छ। अब यो कर्म निरन्तर 3 वर्षसम्म गर्न सके अत्यन्त राम्रो। त्यस पछाडि छरिसकेपछि ब्राह्मण, गरिब, दीन दुखी, असहाय आदिलाई हजुरहरूले दान दक्षिणाहरू दिन सक्नुहुन्छ। यी कर्महरू गर्नुभयो भने पितृहरू तृप्त बन्नुहुन्छ, मृतात्माहरूले चिर शान्ति पाउनुहुन्छ र सबैलाई राम्रो हुन्छ। यस्ता प्रकारका कुराहरू रहेका छन्। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन नभुल्नुहोला। जय।